नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने भिडियो साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। हामीसँग एउटा सामान्य पेडमा सामान्य गाइडेन्स सर्भिस पनि छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो हाम्रो वाट्सएप नम्बर 9841877674। यदि जानकारी जोडिसकेपछि मार्केटको अपडेटतर्फ लागौँ। हिजोको भिडियोमा हामीले मार्केट अपडेटमा तपाईँलाई जानकारी गराएका थियौँ। रेसिस्टेन्स एरियामा आइपुग्यो र त्यहाँ एउटा डोजी बनेको छ। यसले चाहिँ मार्केटमा केही करेक्सनको सम्भाव्यता बोक्यो भन्ने कुरा गरेका थियौँ। आज मार्केटमा 22 अङ्कको गिरावट देखिन्छ। दुईवटा संयोगको कुरा पनि गरेका थियौँ। तपाईँको प्राविधिक रूपमा पनि एउटा रेसिस्टेन्स एरिया, यता असार मसान्तरको सेलिङ प्रेसर, कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि हुन सक्ने सम्भाव्यताको चर्चा पनि हामीले गरेका थियौँ। आजको दिनमा 22.35 अङ्कले बजार घटेको छ, 0.82% हुन जान्छ। 39वटा कम्पनीको मूल्य आज बढेको छ, 209वटामा गिरावट देखियो। यो घट्ने र बढ्नेको सङ्ख्यात्मक आधारमा पनि आज सेलरहरू अलिकति बढी नै हाबी भएको देखिन्छ। हिजोको दिनमा पनि त्यस्तै देखिएको थियो र आज इन्टरडेमा कुनै पनि बेला खासै राम्रो मुभ नभइकन लगातार बजार चाहिँ घटेको थियो। गेनर्सको लिस्टमा आज एमएमकेजेएल 6%ले बढेको छ, सिओआरबिएल 6, बिजिडब्लुटी 4, त्यसै गरी सिन्धु, क्रेस्ट लगायतका कम्पनीहरूमा आज बढी बढोत्तरी देखिन्छ। जिएमएलआई, आइएचएल, एनएलजी र एमकेएचएल पनि आज 2%भन्दा बढीले बढेका छन्। त्यसै गरी मेरो माइक्रो फाइनेन्स 1%ले बढ्यो। 2%भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या अत्यन्त न्यून देखियो। यता लुजर्सको लिस्ट हेर्नुहुन्छ भने राप्तीमा नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी जिआरडिबिएलमा 9%को गिरावट र एनएफएस अनि एसएफसिएलमा 4%भन्दा बढीको गिरावट देखिन्छ। सिएफसिएल 4%, जिएफएल 4, त्यसै गरी जेएफएल, एसआइएफसी पनि 4%भन्दा बढी पर्सेन्टले आज घटेका छन्। बिएफसी, एमएचएनएल, त्यसै गरी जिएफसिएल, पिएफएल, शिवश्री, एमएफआइएल, युएसएचइसी, त्यसै गरी आरएलएफएल लगायतका कम्पनीहरू 3%भन्दा बढीले आज घटेका छन्। 3%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या धेरै नै छ। जिएमएफआइएल, त्यसै गरी पिएमएचपिएल, एमपिएफएल, प्रफेल, बिएनएल र पिपिएलमा पनि आज 3%भन्दा बढीको गिरावट देखिएको छ। त्यसै गरी टर्नओभरको आधारमा आज एनआरआइसी, जिएमएलआई, एनआरएन, साहस र एनजिपिएल अगाडि देखिएका छन्। भोल्युमको आधारमा कुरा गर्नुहुन्छ भने तपाईँले पिएसएफ, पिआरएसएफ, एनआरआइसी, एनजिपिएल र वरुण अगाडि छन्। त्यसै गरी साहस अनि केबिएल, सानिमा र एचआइडिसिएल पीको पनि आज भोल्युम अलिकति बढी नै आएको देखिन्छ। ट्रान्जेक्सनको आधारमा एनएफएस, एचआरएल, साहस, एनजिपिएल र वरुण अगाडि छन्। आज 8 अर्ब 37 करोडभन्दा बढीको टर्नओभर आएको छ। 71,313वटा ट्रान्जेक्सन भइरहँदा 311वटा स्क्रिपहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्सहरूमा गिरावट छ र सब इन्डेक्समा आज होटल एन्ड टुरिज्म अनि म्युचुअल फन्ड बाहेक सबैमा गिरावट नै देख्न सकिन्छ। अब सेक्टर वाइज आज सर्वाधिक बढ्नेबाट विश्लेषणलाई अगाडि बढाउँ। होटल सेक्टरमा केही बढोत्तरी भयो तर खासै टिक्न सकेन, रिजेक्सन नै भयो भन्दा हुन्छ, बढोत्तरी खासै टिक्न सकेन है। सो होटलमा जान चाहिँ मिल्छ कि मिल्दैन भन्दा पनि अहिले हामी यो मसान्तरको 1-2 दिनको सेलिङ प्रेसरमा होटलमा जोखिम नलिँदा पनि भयो र लिने नै हो भने पनि सेलेक्टिभमा जानु पर्यो। 6828भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने त्यो बेटर हुन्छ अप्सन, वा सपोर्टतिर आउँदा लिन सकिन्छ। बढेकाहरूमा पनि आज अलिकति बढ्न साथ सेलिङ प्रेसर देखिएको छ, 1-2 दिन पर्खिँदा पनि भयो भन्ने लाग्छ। म्युचुअल फन्डको पनि कुरा त्यस्तै हो है, रेसिस्टेन्समा आइपुगेको छ। अदर्सको कुरा गर्दा एनआरआइसी बाहेक कुनै पनि हरियो बन्न सकेन। एनआरआइसीमा पनि आज केही सेलिङ भने देखिन्छ। भोलिको दिनमा यदि एनआरआइसीले 1305भन्दा तल क्लोजिङ हुने खालको सिनारियो देखाउँछ भने यसको अन्तिमतिर सेल आउट गर्नु राम्रो हुन्छ भने त्योभन्दा माथि सस्टेन हुँदासम्म चाहिँ तपाईँ होल्ड गर्न सक्नुहुन्छ। अरूको बढोत्तरीमा भने आज केही करेक्सन वा प्रफिट बुकिङ देखिएको छ है। एचआरएल, प्योर सबैमा करेक्सन छ। एक दिन दुई दिन पर्खिँदा पनि हुन्छ जस्तो लाग्छ अदर्सको पनि। नन लाइफको कुरा गर्दा रेसिस्टेन्स एरियाबाट रिजेक्सन भयो, केही करेक्सनको सम्भाव्यताको कुरा गरेका थियौँ। यो करेक्सन अलिकति लम्बिन सक्छ। सो हामीले बाई गर्ने भन्दा पनि राम्रो प्रफिट बनेकाहरूमा पार्सियली सेल गर्नेतर्फ हेर्दा हुन्छ। तर 1-2 दिन बढीमा 3-4 दिनभन्दा बढी सेलिङ आउन सक्ने ठाउँ चाहिँ छैन।
त्यसपछि फेरि बढोत्तरीले नै निरन्तरता पाउन सक्छ। सो सेलेक्टिभ स्टक जो राम्रो बढेका थिए तिनीहरूमा प्रफिट बुक गर्ने र खासै नबढेका जो सपोर्टमै छन्, सपोर्टको नजिक छन्, फेरि सपोर्टमा आइदिन्छन् भने तिनीहरूलाई किता जोड्नतर्फ पनि हामीले ध्यान दिनुपर्छ कि भन्ने लाग्छ है त। त्यसपछि नन लाइफ पछि माइक्रो फाइनेन्स, माइक्रोमा पनि एउटा रेसिस्टेन्स एरिया तोड्ने एटेम्प थियो, सफल हुन सकेन, अहिले घटिरहेछ। एकाध कम्पनी केही बढ्ने एटेम्प गरिरहेका छन्। मेरो माइक्रो फाइनेन्स आज केही बेटर देखियो, विथ भोल्युम इन्क्रिज भएको छ, क्यान्डल पनि बेटर बनेको छ भने अरूमा खासै त्यस्तो राम्रो मोमेन्टम देखिहालेको अवस्था छैन। केही बढोत्तरी भइहालेका स्टकहरूमा हेर्नुहुन्छ भने एलबिबिएल छैन खासै त्यस्तो, अरूमा चाहिँ माइक्रो फाइनेन्समा त्यस्तो राम्रो सेन्टिमेन्ट देखिहालेको छैन। एक दुई दिन अझै पनि थोरै सेलिङ आउन सक्छ, एक दुई दिन पर्खिँदा राम्रो हुन्छ कि जस्तो देखियो है माइक्रो फाइनेन्स पनि। इन्भेस्टमेन्टको कुरा गर्दा एनआरएन मात्रै ग्रिन छ, तर पनि यसमा मैले बढी जोखिम चाहिँ देख्छु, त्यसकारण जानु चाहिँ उचित छँदै छैन। इन्भेस्टमेन्टमा एचडिसिएल, एचडिसिएल पी र निफ्रा नै बढी सुरक्षित छन्, त्यसको लागि पनि एक दुई दिन पर्खिँदा हुन्छ। बाई सिग्नल जेनेरेट भएको चाहिँ अवस्था होइन, सपोर्टमा पनि छैनन् है, अलिकति माथि माथि नै छन्। सो त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्कमा पनि केही राम्रै सेलिङ आएको छ, सपोर्टलाई ब्रेक गर्यो, राम्रो प्रफिट बनेका पछिल्लो समय बढेकाहरूलाई पार्सियली प्रफिट बुकिङ गर्दा अथवा प्रफिट बुक गरेर बस्दा पनि हुन्छ भन्ने लाग्छ। ब्याङ्कमा पनि पुरानो सपोर्टसम्म फेरि आउन सक्छ अथवा हायर लो बन्न सक्छ, त्यो हिसाबले प्लानिङ गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ भन्ने लाग्छ। आज अलिकति राम्रै तरिकाले सेलिङ पनि आएको छ, भोलि पनि यो निरन्तरता दिन सक्ने सम्भावना बढी छ, किनभने असार मसान्तको प्रभाव त पर्ने नै भइहाल्यो। विकास ब्याङ्क पनि त्यस्तै देखिन्छ, बोलिङ्गरको मिडल ब्यान्डसम्मको करेक्सन हुनसक्छ, त्यो हिसाबले प्लानिङ गर्नुभयो अथवा त्यसरी अगाडि बढ्नुभयो भने तपाईँलाई बेटर हुन्छ। पछिल्लो समय खासै राम्रो मुभ भने दिन सकेन, ठिकठिकै बढेको थियो, फेरि पनि पुरानै ठाउँमा आउन थालेको छ र पुरानै ठाउँमा आएका सपोर्टमा आएका स्टकमा अब तपाईँ प्यानिक चाहिँ नबन्नुभयो हुन्छ। जस्तो एमएलबिएल फेरि सपोर्टमा आइसकेको छ, प्यानिक नबन्ने है। एडिबिएल भने अलिकति घट्न सक्छ होइन, जो सपोर्टमा आए तिनीहरूमा हामी खासै प्यानिक नबनौँ भन्ने मेरो कुरा हो भने अलिकति माथि माथि भएकाहरूलाई बरु प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। त्यसै गरी अब अर्को रहेको छ विकास ब्याङ्कपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा पनि केही करेक्सन हुन सक्ने सम्भाव्यताको चर्चा थियो। पछिल्लो समय आइपिओबाट आएका क्रेस्ट र एनएलआइसी जिएमएलआईमा अलिकति ठिकै देखिएको छ सेन्टिमेन्ट बरु। क्रेस्ट पनि राम्रै बढेको छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि जान्छ भने ट्रेडको लागि हामी हेर्न सक्छौँ। जिएमएलआई पनि 3% बढेर ब्रेकआउट दिएको छ बोलिङ्गरको मिडल ब्यान्ड, भोल्युम पनि राम्रै आएको रहेछ। यिनीहरूमा अपरेटरहरू जिएमएलआईमा पहिलेदेखि अपरेटरहरू छ, फेरि माथि लगेको छ। अरूहरूमा भने अहिले पर्खिनु पर्ला है, एक दिन अझै विचार गर्नुहोस्, भोलिको दिनपछि बल्ल थप डिसिजन लिँदा राम्रो हुन्छ भाइको लागि चाहिँ। त्यसै गरी हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने हाइड्रोमा अलिक प्याटर्न चाहिँ नराम्रो बनेको लाग्छ मलाई। थ्री ब्ल्याक क्रो भनिन्छ यसलाई होइन, त्यो खालको प्याटर्न जसलाई चाहिँ अलिकति अझै राम्रो करेक्सनको सम्भाव्यताको नजरमा हेर्ने गरिन्छ। यद्यपि नजिकमै 3494मा सपोर्ट चाहिँ छ, तर जुन प्याटर्न बन्यो तिनवटा रेड क्यान्डलहरू लगातार बढ्दो बढ्दो गतिमा होइन, यसलाई चाहिँ थ्री ब्ल्याक क्रो प्याटर्न भनिन्छ, जसलाई चाहिँ अलिक बेरिस टाइपको प्याटर्न मानिन्छ। बेरिस मतलब लङ टर्म बेरिस होइन कि छोटो समयको लागि भए पनि अलिकति घट्ने सम्भाव्यता अधिक रहेको प्याटर्नको रूपमा बुझ्ने गरिन्छ। सो हजुरले चाहिँ हाइड्रो पावरमा पनि अलिक विचार गर्नु पर्ला, सेलेक्टिभ स्टक चले पनि समग्र हाइड्रो चल्न अब केही गाह्रो हुनसक्छ 2-4 दिनको लागि। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि म्यानुमा पनि बोलिङ्गरको अप्पर ब्यान्डको नियरबाट सेलिङ आएको देखिन्छ, बढोत्तरी टिक्न सकेन, खास गरी मसान्तर प्रभावले यसलाई पनि छोडेन, खासै बढेको छैन। सो नजिक सपोर्टको नजिक आएपछि बरु बाई सेटअप बन्न सुरु गर्यो भनेर बुझ्नुभयो हुन्छ, प्यानिक सेल चाहिँ गर्नु नपर्ला। ट्रेडिङमा बिबिसी र एसटिसी नै हो, एकदमै राम्रो प्याटर्न बनाउँदै गरेको जस्तो देखिन्छ एसटिसीले। बिबिसीको पनि प्याटर्न चाहिँ ठिक नै छ, तर मैले एसटिसी बढी रिकमेन्ड गर्छु। फाइनेन्स आज सर्वाधिक घट्यो, पछि हिजो र अस्ति दुई दिन चाहिँ सर्वाधिक बढेको थियो, फेरि घटेको छ। हेर्नुहोस् त, बढ्दाभन्दा अझ ठुलो भोल्युम चाहिँ घट्दा आएको छ। कति प्यानिक छन् फाइनेन्समा लगानी गर्दा भन्नेले पनि सङ्केत गर्छ है। पछिल्लो समय बढेकाहरूमा नाफा बुक भोलिको दिन पनि चल्न सक्छ है, भोलिको दिनसम्म पनि पछिल्लो समय राम्रो बढेकाहरूमा नाफा बुकिङ चल्न सक्छ। त्यो हिसाबले प्लानिङ गर्नु अथवा अगाडि बढ्नु राम्रो होला। नयाँ किन्नको लागि एक दिन अझै पर्खिनु बढी बुद्धिमानी हुन्छ कि भन्ने मलाई लाग्छ है। त्यसपछि यो सेक्टर वाइजको कुरा भयो, अब यता बजारका जानकारी पनि जोडिहालौँ है।
आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, आजको बजारको गिरावट सामान्य करेक्सन मात्रै हो, अब बजार योभन्दा धेरै तल घट्दैन। 5-7 दिनसम्म लगातार बढेको बजारमा आज सामान्य करेक्सन देखिएको छ। थापाले बजारमा असार मसान्तको दबाब पनि आउने भएकाले एक दुई दिनसम्म बजार अझै घट्न सक्ने समेत आकलन गरे। बजार 50 अङ्कसम्म घटेर फेरि माथि जाने देखिन्छ उनले भने। त्यसै अर्का बजार जानकार इमानन्द कण्डेलले आज बजार घट्नुको मुख्य कारण करेक्सन भएको बताए। 4-5 दिनसम्म बढेको बजारमा आज नाफा बुक हुँदा सेलिङ प्रेसर देखिएको हो। यो सातासम्म बजार अझै घट्ने जस्तो देखिन्छ। साथै आज बजार घट्नुको कारण भनेको असार मसान्तरको दबाब पनि हो। उनले भने उधारो कारोबार कारण पनि आज बजार घटेको हो। सम्भवतः अर्को सातादेखि बजार फेरि सामान्य अङ्कले बढ्न सक्ने देखिन्छ। त्यसैगरी हिमालयन ब्याङ्कले पायो 92,50,000 किता एफपिओ बिक्री गर्ने अनुमति, भाउ कति भनेको छ। यसको चाहिँ 157 157 रुपियाँका दरले 92,50,000 किताको एफपिओ आउने भएको छ। यसको सिधा हिट चाहिँ सेकेन्ड्री मार्केटको यसको मूल्यमा हुन्छ है। अब सस्तोमा एफपिओ आउने भइसकेपछि एफपिओ किनेकाहरूलाई चाहिँ परेकाहरूलाई चाहिँ राम्रै फाइदा हुने भएर उनीहरूले सेलिङ गर्न सक्ने सम्भावना रहन्छ। पछि यसको स्लो पोइजनको रूपमा यसले काम गर्छ र बिस्तारै घट्छ। खातामा हुने साथीहरूले एकचोटि सेल आउट गर्दा पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यसका यति सेयर गरेँ। सेयर बजारमा सामान्य करेक्सन, 6 दिनमा 110 अङ्कले वृद्धिपछि घट्यो नेप्से। यसबीचमा सूचक 110 अङ्कले बढेको थियो। बजार बढेको मौकामा अल्पकालीन कारोबारले नाफा बुक गर्दा नेप्से सूचकमा दबाब परेको हो। सेयर बजारमा एकहोरो बढिरहने मात्र हुँदैन। बजारमा केही समयको वृद्धिपछि करेक्सन आउनुलाई सामान्य नै मानिन्छ। अहिले सेयर बजारलाई नकारात्मक असर पुर्याउने कारण धेरै नदेखिएका कारण करेक्सनपछि बजार पुनः उकालो लाग्ने लगानीकर्ताको विश्वास छ। ब्याङ्कको ब्याजदर सस्तो हुनु र नीतिगत कुराहरू पनि धेरै हदसम्म सहज भएका कारण बजारको दीर्घकालीन यात्रा सकारात्मक हुने अनुमान गरिएको छ। बजारलाई सूचीकृत कम्पनीहरूको वित्तीय अवस्थाले पनि ठूलो प्रभाव पर्दछ। सूचीकृत कम्पनीको वित्तीय विवरण पनि राम्रो आएमा बजारले थप गति लिन सक्ने सम्भावना रहेको विश्लेषण गरिएको छ। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित जानकारी। अब बजारमा आजको दिनमा टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा चाहिँ जुलाई 7 मा हेर्नुहुन्छ भने एउटा दुईटा जम्मा दुईवटा ब्रोकरबाट बाई भोल्युम बढी देखिन्छ भने बाँकी सबैबाट सेल आज अलिकति बढी नै सेलिङ देखिएको छ भन्दा अतिशयोक्ति भएन। अब तपाईँको सेक्टर वाइज हेरौँ एकचोटि भोल्युमको आधारमा है। आज समग्र इन्डेक्समा भोल्युम कुनको बढी आयो? हाइड्रो पावरको आयो। तर हाइड्रोको एज अ होल भोल्युम चाहिँ घट्दो क्रममा छ होइन। एज अ होलमा बढी देखिए पनि कम्पेयर गर्दाखेरि चाहिँ भोल्युम के छ त घटेको छ। 2.86 अर्बको भोल्युम, 6 अर्ब 7 अर्ब 6 अर्बसम्मको भोल्युम देखियो क्यारे होइन। अब कति धेरै खुम्चियो भोल्युम आफै विचार गर्नुहोस्, त्यतिसम्म झरेको छ। होटल सेक्टर जो आज बढ्यो त्यसमा चाहिँ एसएचएल सिजिएच नै बढी भोल्युम आइरहेको देखिन्छ है। अदर्सको कुरा गर्नुहुन्छ भने एनआरआइसी र एचआरएल नै छन्, एनआरआइसी नै सर्वाधिक भोल्युम आएको छ। नन लाइफको कुरा गर्नुहुन्छ भने एनएलजी, आइजिआई, एससिआइसी, एसआइसिएल र पिआरआइएन, एसपिआइएल र एससालीको अनि सम्मको भोल्युमलाई राम्रै मान्न सकियो। माइक्रो फाइनेन्समा आजको दिनमा मेरो micro finance with volume increase भएको छ, यसमा केही हुन खोजा हो कि जस्तो देखिन्छ। भोलि पर्सि बढ्छ भने यहीँ बढ्ने सम्भावना बढी देखियो। हिजो पनि यसमा भोल्युम बढी आएको थियो, तपाईँले ख्याल गर्नुभएको होला। अर्को एनयुबिएलमा पनि भोल्युम ठिकै देखिएको छ है, फेरि पनि 200 दिनको मुभिङ एभरेजभन्दा यो माथि लागेको पनि रहेछ। ओके, भनेपछि तिनवटा देखियो भोल्युमको आधारमा, एउटा सिबिबिएल, अर्को मेरो माइक्रो फाइनेन्स 881 र 719मा छ एनयुबिएल, यो चाहिँ हाई क्याप हो, स्टप लस हुन्छ यसको लगभग तपाईँको 703मा है। त्यसपछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने एचआइडिसिएल पीकै सर्वाधिक भोल्युम छ, त्यसपछि एचआइडिसिएलको छ, निफ्राको तेस्रोमा, एनआरएनको चौथोमा देखिएको छ है। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, आज कुमारी ब्याङ्क नै अगाडि छ, त्यसपछि एसबिएल छ। एसबिएल प्रफिट बुकिङतर्फ ध्यान दिनु होला अब रेड क्यान्डल बनेपछि है। त्यसपछि सानीमा अनि जिबिआइएमई लाभांश क्षमता राम्रो रहेकाहरूमा भने लगातार बढोत्तरी देखिएको अवस्था छ। विकास ब्याङ्कमा आज एसएपिडिबिएल, त्यसपछि जिआरडिबिएल, सिन्धु होइन, यिनीहरूमै बढी भोल्युम छ, तर भोल्युम चाहिँ घटिरहेका छन्, अलर्ट रहनुहोला। नेप्सेको कुरा हामीले गरिहाल्यौँ। लाइफ इन्सुरेन्समा जिएमएलआईको सर्वाधिक भोल्युम आएको छ, त्यसपछि एनएलआइसी छ अनि एचएलआईको आएको छ, आरएनएलआई पनि भोल्युमको आधारमा अगाडि नै देखिन्छ है। यता हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने हाइड्रोमा चाहिँ हजुरको एनजिपिएल भोल्युमसहित घटिरहेको छ, भोल्युम सहित युपिसिएल पनि भोल्युम बढी आएको छ, बिपिसिएल छ, अनि गएर हजुरको एकेपिएल छ, वरुण छ, साहस छ। तर एक्सिलेन्टली एकदम धेरै भोल्युम चाहिँ खासै कुनैमा पनि देखिएको छैन भन्दा फरक परेन। जो पछिल्लो समय भोल्युमसहित बढेका थिए तिनीहरू भोल्युमसहित नै घटिरहेको देखिएका छन् है त। म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा शिवम सर्वाधिक भोल्युम देखिएको छ पछिल्लो समयमा, एचडिएल दोस्रो देखियो, जिसिएल, त्यसै गरी सर्वोत्तम र सोनाहरूको भोल्युम बढी देखियो है। ट्रेडिङ सेक्टरमा हेरौँ, ट्रेडिङमा एसटिसीकै भोल्युम बढी छ। फाइनान्स जो भोल्युमसहित घट्नेमा को आयो त? एनएफएस, एसएफसिएल। एकदम धेरै डिफ्रेन्स चाहिँ छैन है, एकदम यो एनएफएसको मात्रै अलिक ठुलो भोल्युम छ, यस अरूमा चाहिँ त्यस्तो ठुलो डिफ्रेन्स छैन भन्दा हुन्छ। पछिल्लो समय बढिरहेको थियो, एनएफएसमा सेलिङ आइ नै हाल्यो है। अब बजारको निष्कर्षतर्फ लागौँ होला, के कन्क्लुजनमा जाने त, आगामी दिनमा कस्तो प्लानिङ गर्ने भन्ने सन्दर्भमा लगभग लगभग हिजोकै कन्क्लुजन हो। मैले के भनेको थिएँ भन्दाखेरि अब रेसिस्टेन्स एरियामा सामना गर्दैछ, दुईवटा कुरा संयोग भएको छ, थोरै असार मसान्तरको सेलिङ प्लस रेसिस्टेन्स एरियाको सामना, थोरै करेक्सनको सम्भावना नै कुरा गरेका थियौँ। फेरि पनि त्यो सम्भावना अझै पनि जीवित छ। 200 दिनको मुभिङ एभरेजलाई हामीले अबको पहिलो सपोर्टको रूपमा हेर्न सक्छौँ। त्योबाट 200 दिन भोलि एकदम महत्त्वपूर्ण दिन बन्छ हाम्रो लागि। 200 दिनको मुभिङ एभरेज 2674 को सपोर्टबाट रिभर्सल हुन्छ या ब्रेकडाउन हुन्छ। ब्रेकडाउन हुन्छ भने अलिकति भनौँ न फेरि पनि बजारमा सेलर अझै बढी स्ट्रङ भयो भन्ने अर्थ राख्छ। यहीँनिर साइडवेज बस्छ अथवा 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गरेर बढ्न थाल्छ भने एकदमै राम्रो मान्न सक्छौँ। अब 2-3 दिन बढीमा सेलिङ आउन सक्ने समय रहेको छ, त्यो दिनसम्म बजार साइडवेज बसेर 200 दिनको मुभिङ एभरेजलाई चाहिँ रेस्पेक्ट गर्छ भने त्यो हाम्रो लागि बेटर हुनेछ भन्ने चाहिँ लाग्छ। तर पनि फेरि 200 दिनको मुभिङ एभरेजभन्दा तल आउँछ, अलिक ठुलो करेक्सन पनि हुनसक्ला। लगभग 50 अङ्कको सम्मको करेक्सनलाई सामान्य, त्योभन्दा बढी जान्छ भने अलि अझै धेरै करेक्सनको सम्भावना बोक्ने ठाउँ बन्छ है। त्यस कारणले 200 दिनको मुभिङ एभरेज, यता मुभिङ एभरेजको मिडल ब्यान्ड र अन्तिम सपोर्ट भनेको 2583, त्योभन्दा तल जाने ठाउँ मैले देख्दिनँ, यिनै लेभलबाट फर्किन्छ। त्यस कारणले पनि बढोत्तरी भएका कम्पनीमा हिजोको दिनमा पनि प्रफिट बुकिङलाई पनि ध्यान दिनु होला है। असार मसान्तरको सेलिङ छ भन्ने कुरा गरेका थियौँ, अझै पनि है तपाईँको खातामा केही राम्रो मुभ भएका कम्पनी केही प्रफिट छ भने बेचेर अलिक तल किन्ने मौका पनि आउन सक्छ। पुरै बेच्दा फियर लाग्छ भने पार्सियली बेचेर पनि कहिलेकाहीँ क्यासमा कन्भर्ट गर्ने बानीको विकास गर्नुपर्छ, नत्र भने आयो गयो मतलब हुँदैन। कहिलेकाहीँ तपाईँले क्यासमा कन्भर्ट गर्ने बानीको विकास गर्नुभयो भने तपाईँमा कन्फिडेन्स थप विकास हुँदै जान्छ कि नाफा कमाउनु पनि सकिँदो रहेछ भन्ने एउटा खालको सोच, प्लस उद्देश्य नै नाफा कमाउने हो भने आएको नाफालाई समयमा बुक गर्नु पनि हाम्रो एउटा चाहिँ भनौँ न बुक गर्न पनि सक्नुपर्छ भन्न खोजेको यही हो। बजारमा अब थोरै करेक्सनको सम्भावना अझै पनि रह्यो। मसान्तर सेलिङ 2-4 दिन अझै चल्ला। आज 23 गते हो, 24, 25, 25 6 बढीमा 26 गतेसम्म, त्यसपछि चाहिँ बजारको साइडवेज सानो, त्यसपछि बजारको यात्रा माथि नै हो भन्ने लाग्छ। यद्यपि मौद्रिक नीतिको मा पनि डिपेन्ड हुन्छ, मौद्रिक नीति राम्रो आउँछ भन्ने नै अपेक्षा अधिकांश साथीहरूको छ, मेरो पनि छ। गभर्नर सकारात्मक भएको कारणले यसपालिको मौद्रिक नीति अलि लचक आउँछ र बजारलाई एउटा राम्रो मुभ दिँदै अगाडि बढाउँछ भन्ने अपेक्षामा चाहिँ छु। सो अलिकति बढेकोमा प्रफिट बुक गर्ने, फेरि त्यो भनिरहँदा कतिपय सपोर्टमा आइरहेका कम्पनी फेरि क्याच गर्नतर्फ पनि लाग्दा हुन्छ। भोलिको दिन चाहिँ कमसेकम पर्खिए पनि भयो, भोलि र पर्सि भनौँ न, त्यसपछि फेरि बाई साइड नै बढी स्ट्रङ बन्ला। यद्यपि क्लोजिङ बेसिसमा डिसिजन लिँदा राम्रो हुन्छ। आजको क्लोजिङलाई हेर्नुहुन्छ समग्र बजारमा भने भोलिको दिन पर्खिनु बढी उचित हुन्छ र केही प्रफिट बुकिङ गर्नु नै बढी उचित हुन्छ भन्ने लाग्छ। यस्तो अवस्थामा ठुलो करेक्सनको अपेक्षा लिएर चाहिँ होइन, माइनर करेक्सनको एक्सपेक्टेसन राखेर, अर्थात् लङ टर्म इन्भेस्टरहरूको लागि अलग पाटो रह्यो, ट्रेडरहरूले चाहिँ यस्तो बेलामा केही क्यासमा कन्भर्ट गरेकै राम्रो हुन्छ। प्यानिक सेल भन्दा पनि रणनीतिक हिसाबले नाफा बुकिङ अथवा स्टप लस भनेर बुझौँ है त। हस् त यति गरेँ। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। बसाइबाट ओझेल परेँ। नमस्कार, शुभ समय।